तपाईहरुकोमा आज म एउटा स्टोरी लिएर आएको छु। सायद सुनिसक्नु भएको छ होला, नसुन्ने कमै हुनुहुन्छ होला यो कथालाई। एकचोटि भ्यागुताहरूको ग्याङमा के भएछ भन्दाखेरि विवाद भएछ। विवाद हुँदाखेरि उनीहरूले भनेछन् एउटा कम्पिटिसन राखेछन् भ्यागुताको। अनि राख्दा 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 कम्पिटिसन राख्दा धेरै भ्यागुताहरू रहेछन्। त्यो भ्यागुताहरूमा कसले चाहिँ रुखको टुप्पामा चढ्ने भनेर रुखको फेदमा सबजना भ्यागुताहरू जम्मा भएछन्। त्यो जम्मा भइरहँदा भ्यागुताहरू कम्पिटिसन गरिरहेका छन्, कम्पिटिसन गरिरहेका छन्। सब भ्यागुताहरू आए, सबैजना प्रयास गर्न थाले, लड्न थाले। एउटा भ्यागुता सुरुमै गएछ, सबैले तलबाट जिस्काउन थालेछन्, त मोटो, त यस्तो के अरे भुँडियाको, कसरी चढ्न सक्छस् र भने अनेक कुरा भनेछन्, सकेनछ। अर्कोलाई पनि त्यस्तै गरी भनेछ। त्यहाँ भएका 20-25वटा भ्यागुताले कुनैले पनि रुख चढ्न सफल भएनछन्। त्यत्तिकैमा एउटा छेउमा पल्टेर हेरिरहेको भ्यागुता रहेछ र कसैले पनि नसकेपछि हारथाक भइसकेपछि त्यहाँ भ्यागुताहरू कोही पनि रुखको टुप्पोमा चढ्न सकेनन्। नजिकबाट निहालिरहेको एउटा छुट्टै बसिरहेको भ्यागुताले विचार गरेछ म जान्छु भनेर। अनि सबै भ्यागुताहरूलाई गएर साइड लगाएछ। अनि साइड लगाएर आफू एकदम रुखमा चढ्न आतुर भएछ। सबजना भ्यागुताहरू हाँसिरहेको रहेछन्, गिलिल हामी कसैले नसक्यो यो कहाँ सक्ला र भनेर हाँसिरहेको रहेछन्। त्यत्तिकैमा भ्यागुताहरू सर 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 गएर रुखको टुप्पामा जुरुक्क पुगेर तल झरेछ। अनि तल झरेर सबैजना भ्यागुताहरू अचम्मित भएछन्, हामीले कसैले नसकेको यो कसरी सक्यो यसले रुख चढ्न भनिसकेपछि त्यही क्रममा छुट्टै लगेर भ्यागुतालाई इन्टरभ्यू सोधिएछ। इन्टरभ्यू सोद्धाखेरि तपाईँले कसरी सफल हुनुभयो, यो यत्रो भ्यागुताले नसकेको तपाईँ एक्लैले कसरी सक्नुभयो भनेर सोद्धाखेरि त्यो भ्यागुता बोल्दैन, जवाबै आउँदैन भ्यागुताबाट। पछि इन्टरभ्यू लिने व्यक्तिले पो थाहा पाउनु भएछ यो भ्यागुता त बहिरो रहेछ, त्यस कारणले चढ्न सफल भएछ। भनेको मतलब तपाईँहरूको खुट्टा पछाडि तान्ने, तपाईँ गर्न सक्दैन, तपाईँ गर्न सक्नुहुन्न, तपाईँले यो काम गर्न सक्दै सक्नुहुन्न, तपाईँ यस्तो हुनुहुन्छ, तपाईँको यो छ, तपाईँको कमजोरी पक्ष यो छन् ऊ छन् भनेर मान्छेहरूले अगाडि बढाउने होइन, पछाडि धकेल्ने काम गरेको हुन्छन्। त्यसकारणले अरूको कुरा सुन्नुभन्दा आफ्नो काम के हो त्यसलाई बढी प्रेम गर्नुहोस्, आफ्नो कामलाई सधैँ प्रेम गर्नुहोस्, तपाईँ सक्सेस हुनुहुन्छ। तपाईँले अरूको कुरा सुन्न लाग्नुभयो, अरूको कुरालाई बुझ्न लाग्नुभयो भनेपछि तपाईँहरू सक्सेस हुनुहुन्न। सुन्नुहोस्, रचनात्मक सुझावलाई लिनुहोस्, अगाडि बढ्नुहोस्, तर तपाईँले आफ्नो अठोट, आफ्नो निर्धक्क भएर आफ्नो गर्ने कामहरूलाई प्रेमका साथ गर्नुहोस्, हृदयबाट गर्नुहोस्, तपाईँहरू सधैँ सक्सेस हुनुहुन्छ। धन्यवाद।